नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म सुशीला धामी। समाचार सुरु गर्नु अघि यस प्रसारणका प्रमुख समाचारहरू। पतञ्जलि जग्गा प्रकरणमा आरोपी पूर्व प्रधानमन्त्री माधव नेपालको थुनछेक बहस जारी। नेपालको तर्फबाट बहस गर्न करिब 100 कानुन व्यवसायीहरूद्वारा वकालतमा। कमजोर पूर्वाधारका कारण अपेक्षा गरे अनुसार पर्यटक भित्र्याउन नसकेको नेपाल पर्यटन बोर्डको निष्कर्ष। 2 वर्षभित्र पर्यटन आगमनमा सुधार आउने कार्यकारी निर्देशक दीपक राज जोशीको भनाई। देशभरका 39 पालिकाद्वारा आगामी आर्थिक वर्षको बजेट ल्याउन ढिलाइ। जनप्रतिनिधिहरूको आपसी द्वन्द्वका कारण असार 10 गतेको समय सीमा उल्लङ्घन। र सरकारकै कारण विधेयक पारित हुन ढिलाइ भइरहेको प्रमुख प्रतिपक्ष माओवादी केन्द्रको दावी। कार्यसूचीमा राखेका विधेयक फिर्ता गरिएकोमा अध्यक्ष प्रचण्डको आरोपी।
जनहितमा जारी सन्देश। सुदूरपश्चिम प्रदेशको अतुलनीय प्राकृतिक, धार्मिक तथा सांस्कृतिक स्रोतहरू यहाँको प्रमुख पर्यटन सम्पदाको रूपमा रहेका छन्। यस प्रदेश अन्तर्गतका बडीमालिका, सुखड, रामारोशन, अपिसैपाल हिमाल, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, घोडाघोडी ताल, गोदावरी धाम, बेहडा बाबा मन्दिर, उग्रतारा मन्दिर, त्रिपुरा सुन्दरी मन्दिर, शिवपुरी धाम, सुरमादेवी मन्दिर, शैलेश्वरी मन्दिर, मालिकार्जुन धाम, झिलमिला ताल, बेदकोट ताल, लिङ्गा आदि अति महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरूको अझ राम्रो व्यवस्थापन गर्न स्थानीय स्तरमा व्यापक सहभागिता, निजी क्षेत्रको लगानी र लाभ बाँडफाँड जस्ता महत्त्वपूर्ण विषयमा सबै सरोकारवाला संघ संस्था, सरकारी तथा गैर सरकारी संस्था, निजी क्षेत्र तथा स्थानीय जनसमुदायहरूले एकीकृत रूपमा यस प्रदेशको आर्थिक समृद्धिमा टेवा पुग्ने गरी क्रियाकलाप सञ्चालन गर्न सुदूरपश्चिम प्रदेश सरकार, उद्योग पर्यटन, वन तथा वातावरण मन्त्रालय तथा प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइ धनगढी कैलाली हार्दिक अनुरोध गर्दछ।
अब समाचार विस्तारमा। पतञ्जलि जग्गा प्रकरणमा आरोपित पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको थुनछेक बहस जारी छ। यसअघि बुधबार दिउँसो विशेष अदालतमा उहाँको बयान सकिएको थियो। बुधबार अपराह्न 3 बजेदेखि थुनछेक बहस जारी छ। अध्यक्ष नेपाल आज आफै विशेष अदालतमा उपस्थित हुनुभएको थियो। मुद्दा अभियोग गरेको अख्तियारको तर्फबाट विशेष सरकारी वकिलको कार्यालयका प्रमुख मोहन सागर बस्याल सहित सरकारी वकिलको टोलीले बहस गरिरहनु भएको छ। बहसकै लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सहन्यायाधिवक्ताको नेतृत्वमा केही सरकारी वकिलहरू पठाएको छ। सरकारी वकिल बाहेक वरिष्ठ अधिवक्ता सुशील पन्तले पनि अख्तियारको तर्फबाट वकालत गर्दै हुनुहुन्छ। पतञ्जलि जग्गा प्रकरणमा आरोपी पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको तर्फबाट करिब 100 जना कानुनी व्यवसायीहरूले बहस गर्दै हुनुहुन्छ। पूर्व प्रधानमन्त्री नेपालको पक्षबाट वरिष्ठ अधिवक्ताहरू कृष्ण प्रसाद भण्डारी, शम्भु थापा, गोविन्द बन्दी, रमण कुमार श्रेष्ठ, सविता भण्डारी, टीकाराम भट्टराई, बाबुराम दाहाल र डाक्टर चन्द्रकान्त ज्ञवाली वकालतमा भर्नुभएको छ। त्यस्तै हर्कबहादुर राउल, खम्बबहादुर खाती, प्रेम बहादुर खड्का, ललित बस्नेत, एकराज भण्डारी, नारायण प्रसाद देवकोटा, विश्वकान्त मैनाली, सुरेन्द्र थापा, खगेन्द्र अधिकारीले पनि वकालतमा भरिसक्नु भएको छ। द्वन्द्वमा रहेका इरानबाट थप 7 जना नेपाली आज स्वदेश फर्किँदैछन्। भारतको सहयोगमा इरानबाट नेपालीहरूलाई उद्धार गरेर स्वदेश फर्काइएका छन्। इरानको मशहदस्थित अन्तर्राष्ट्रिय विमानस्थलबाट बुधबार 7 जना फर्किएका हुन्। बुधबार दिउँसो भारतको दिल्ली हुँदै सागर पौडेल, बुद्धि भूषाल, गायत्री कार्की र उनका छोरा उत्सव थापा स्वदेश फर्किएका थिए। त्यस्तै बुधबार साँझ महासिनी राजु खनाल र विष्णु प्रसाद भूषाल फर्किएका छन्। असार 10 गतेभित्र वार्षिक बजेट ल्याउनु पर्ने कानुनी प्रावधान रहे पनि अझै 39वटा पालिकाले बजेट ल्याउन सकेका छैनन्। बुधबारसम्म देशभरका 15 गाउँपालिका र 24 नगरपालिकाले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै आएका छन्। काठमाडौँ महानगरपालिका र धरान उपमहानगरपालिकाले समेत अझै बजेट ल्याएका छैनन्। नेपाल नगरपालिका संघका अनुसार 253 नगरपालिका मध्ये असार 10 गतेसम्म 269 नगरपालिकाले बजेट सार्वजनिक गरेका छन्। बजेट ल्याउन नसकेको नगरपालिका मध्ये सबैभन्दा धेरै मध्य प्रदेशमा 16 नगरपालिका रहेका छन्। बागमती प्रदेशमा काठमाडौँ महानगरपालिका, नुवाकोटको विदुर नगरपालिका, काभ्रेको पनौती नगरपालिका र चितवनको राप्ती नगरपालिकाले बजेट सार्वजनिक गर्न सकेको छैन। लुम्बिनी प्रदेशका रूपन्देहीको लुम्बिनी संस्कृति नगरपालिका र सिद्धार्थनगर नगरपालिकामा बजेट ल्याएको छैन। कर्णाली प्रदेशको डोल्पाको सिद्धार्थनगर नगरपालिकाले पनि बजेट ल्याएको छैन। गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता विधेयक असार 14 गते संसदबाट हुने जानकारी दिनुभएको छ। बुधबार सिंहदरबारमा राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री लेखकले विधेयक छिटो पारित गर्नुपर्ने र अड्काएर राख्न नहुने बताउनु भएको छ। समितिले छोटो समयमा छलफल गरेर नागरिकता सम्बन्धी विधेयक समितिबाट टुङ्गोमा पुर्याउने उहाँको भनाइ छ।
योभन्दा पहिला हाम्रो मन्त्रालयबाट नेपाल नागरिकता ऐन संशोधनको विषय आयो। त्यसमा पनि मैले यही निवेदन गरेको थिएँ, यसलाई चाँडो टुङ्ग्याइदिउँ भनेर। म मान्य सभापतिजी मार्फत सम्मानित समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। समितिले छोटै समयमा छलफल गरेर नागरिकता विधेयक यो समितिबाट टुङ्गोमा पुगेको छ। मैले पाएको जानकारी अनुसार 14 गते सम्मानित प्रतिनिधि सभामा त्यो विधेयक पेश हुँदैछ र 14 गते त्यसलाई त्यहाँबाट पास गरिदिउँ र चाँडोभन्दा चाँडो नागरिकताको विषयलाई पनि टुङ्ग्याउँ। र मेरो आग्रह अब कति समितिको सम्भव छ, यदि सम्भव हुन्छ भने यो महिनाभित्र यो विधेयकलाई पनि टुङ्ग्याएर प्रतिनिधि सभामा पेश गर्ने वातावरण समितिले बनाइदियोस्। गर्नका लागि नियमबाट नगर, त्यसका लागि।
उहाँले नेपाल प्रहरी सम्बन्धी कानूनी संशोधन गर्न बनेको विधेयक पनि असार महिनाभित्रै समितिबाट पारित गरेर सदनमा पेश गर्ने वातावरण बनाउन आग्रह गर्नुभयो। समितिमा आज नेपाल प्रहरी सम्बन्धी कानूनलाई संशोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल सुरु भएको हो। नेपाली कांग्रेसका सांसद हृदय राम थानीले नेपाल प्रहरीको आन्तरिक संरचना र नेतृत्व प्रणालीमा भइरहेका लगातारका राजनीतिक हस्तक्षेपप्रति चिन्ता व्यक्त गर्नुभएको छ। बुधबार सिंहदरबारमा विगतमा प्रहरी नेतृत्वमा गरिएका विवादास्पद निर्णयहरूको उल्लेख गर्दै प्रहरी संगठनको चेन अफ कमान्डलाई नै कमजोर बनाएको तर्क गर्नुभएको छ। उहाँले 32 वर्ष सेवा अवधिमा 30 वर्ष बनाएर आइजिपीलाई हटाउने काम गरेकोदेखि 36 दिनमै प्रहरी महानिरीक्षकलाई अन्यन्त्र सरुवा गरी अदालतबाट जितेर दुई पटक आइजिपी बनेको इतिहास समेत रहेको स्पष्ट गराउनुभयो। उहाँले कनिष्ठलाई एक महिना अघि एआइजी बनाएर आइजिपी बनाएकोदेखि पहिलो नम्बरकोलाई छोडेर तेस्रो र दोस्रो नम्बरकोलाई आइजिपी बनाउँदै अदालतमा पुर्याएको इतिहास समेत रहेको उहाँको जिकिर छ।
तर के भनेपछि अलिकति तितो सत्य पनि छ यो कुरा, हामीले प्रहरीमाथि धेरै राजनीति गरेर आइरहेका छौँ। यसकारण पनि नेपाल प्रहरीको जो एउटा पोजिसन थियो त्यो पोजिसनलाई विभिन्न तरिकाले भत्काउने कामहरू हामी सबै लागेर बारम्बार हामीले गरिरहेको अवस्था पनि छ। म भन्न चाहन्छु, सबभन्दा पहिला त हामीले के गर्यौँ भने 32 वर्ष सेवा अवधिमा 30 वर्ष बनाएर आइजिपीलाई हटाउने काम गर्यौँ। कुनै बेलामा के भने बनेको 36 दिनमै महानिर्देशक आइजिपीलाई अन्यत्र सरुवा गरेर पनि हामीले त्यो काम गर्यौँ। फेरि आइजिपी नै के भने अदालतबाट आएर जितेर दुई पटक आइजिपी बन्ने परिस्थिति पनि बनेको अवस्था पनि हाम्रो इतिहासमा कायम छ। कहिले हामी 17 महिना के भने कनिष्ठलाई पनि के गर्छौँ भने एक महिना अघि एआइजी बनाएर आइजिपी बनाएको इतिहास पनि हामीसँग धेरै कुराहरू छ। कहिले हामी एक नम्बरलाई नबनाएर 3 नम्बरलाई 2 नम्बरलाई बनाउँदै अदालतसम्म एउटा के भने सम्मान्य अदालतसम्म पुर्याएको इतिहास पनि छ।
उहाँले राजनीतिक हस्तक्षेप लगायतले नेपाल प्रहरीलाई कमजोर बनाएको समेत बताउनुभयो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताले प्रहरी प्रशासनमा सरकारको अनुहार हेर्ने गरेको बताउनु भएको छ। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री प्रचण्डले जनताले प्रहरी प्रशासनबाट नै सरकारको काम हेर्ने जिकिर गर्नुभएको छ। उहाँले प्रहरीले राम्रो काम गरे जनताको सरकारको कामलाई पनि राम्रोसँग लिने दावी गर्नुभयो।
यी महत्त्वपूर्ण सङ्घीय निजामती ऐन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नको लागि अत्यन्त संवेदनशील ऐनभित्र पर्छ। त्यस्तै विद्यालय शिक्षासँग सम्बन्धित विधेयक पनि त्यत्तिकै महत्त्वपूर्ण छ भनेको, तर कता कता अहिले अलि बढी चिन्ता भइरहेको छ, कतै फेरि यो यसलाई त्यत्तिकै टारिने त होइन भन्ने चिन्ता भएको छ। त्यस्तो नहोस् भनेर मैले सरकारको पनि ध्यानाकर्षण त गराइराखेको छु। अहिले यहाँ मान्य गृहमन्त्री र मान्य रक्षा मन्त्री पनि हुनुहुन्छ। म यहाँ पनि विशेष रूपले अपिल गर्न चाहन्छु, त्यसो नगरियोस्। त्यहाँ कहीँ कतै त्यस खालको छेडखानी चाहिँ यी विधेयकहरूमाथि त्यसलाई डिले गर्ने या कुनै तरिकाले यहाँ सर्वसम्मत भएका कुरालाई पनि फेरि हामी यहाँ छलफल गर्ने मान्य सदस्यहरूले र मुख्यतः सभापतिजीको रोल चाहिँ महत्त्वपूर्ण हुन्छ।
अध्यक्ष प्रचण्डले गणतन्त्रलाई सुधार गर्ने आधारका रूपमा बहसलाई अघि बढाउनुपर्ने बताउनुभयो। पूर्व अर्थमन्त्री प्रकाश शरण महतले आन्तरिक उद्योगको संरक्षणका लागि आयातित वस्तुको भन्सार दर वृद्धि गर्नुपर्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा पूर्व अर्थमन्त्री सांसद महतले आन्तरिक उद्योगलाई प्रतिस्पर्धी बनाउन आयातित वस्तुहरूलाई महँगो बनाउनु जरुरी रहेको बताउनु भएको छ। उहाँले आन्तरिक उत्पादनमा कर लगाएको तथा आयातित वस्तुमा भन्सार घटाएको गुनासो समेत आएको भन्दै त्यसलाई पुनः समीक्षा गर्न आग्रह गर्नुभयो।
हामीले बाहिरबाट आउने प्रडक्टलाई चाहिँ महँगो बनाउनु पर्यो, भन्सार दर चाहिँ बढाउनु पर्यो। अब यसमा चाहिँ अर्थ मन्त्रालय सिरियस हुनुपर्छ। अब यसमा चाहिँ आन्तरिक उत्पादनमा केही पनि त्यो भ्यालु एडेड ट्याक्सको सिस्टमै नआउने, यो पनि नगर्ने भन्दा पनि बाहिरबाट आएको, बाहिरबाट ल्याएको आउने फिनिस प्रडक्ट या अन्य प्रडक्टलाई चाहिँ हामीले अब फेरि साफ्टा कि यो साफ्टा भन्ने नै अब हामीले मानिरहनु पर्ने जरुरतै छैन कि यो साफ्टा देखाइरहनु हुँदैन। बङ्गलादेशले मानेको छ, बङ्गलादेशले कति प्रतिशत लाउँछ? 150% अनि हामी पनि साफ्टा साफ्टा भनेर हामी किन यो जब लगाइरहेछौँ, यो मैले बुझेको छैन। त्यस कारण हामीले भन्सार दर हाम्रो उद्योग व्यवसायलाई चाहिँ प्रतिस्पर्धी बनाउने हो भने भन्सार दर बढाउनु पर्यो। त्यसो हुनाले अब अहिले त तपाईँले चाहिँ अब घटाएको भनेर आयो, अब यताको चाहिँ भ्यालु एडेड ट्याक्स चाहिँ आन्तरिक उत्पादनमा राखेको भन्ने आयो।
उहाँले आन्तरिक उत्पादनको प्रयोगलाई बढावा दिन आयातित वस्तुहरूलाई महँगो बनाउनु पर्नेमा जोड दिनुभयो। नेपाल पर्यटन बोर्डका कार्यकारी निर्देशक दीपक राज जोशीले पूर्वाधारको कमजोर अवस्थाका कारण अपेक्षित पर्यटक भित्र्याउन नसकेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले पछिल्लो समय मूल सडक बाहेक भित्री सडकहरूको अवस्थामा सुधार भइसकेकोले आगामी 2 वर्षभित्र पर्यटन आगमनको संख्या राम्रो हुँदै जाने बताउनु भएको छ। पूर्वाधार यति धेरै कमजोरी भइरहँदा पनि आतिथ्यताले नेपालको बनेको छविलाई बचाउने काम गर्न उहाँले सरकारवालालाई आग्रह गर्नुभयो।
आजका दिनमा पर्यटकहरूको सङ्ख्या हामीले सोचे जति छैन, लगानी एकदम धेरै छ यातायातको सेक्टरमा पनि, होटलको सेक्टरमा पनि, र किन हुन सकेका होइन भन्ने कुरा पनि तपाईँ हामी सबैले बुझेकै छौँ। हाम्रो आधारभूत पूर्वाधारको अवस्था कमजोर हुँदाखेरि हामीले अपेक्षित मात्रामा पर्यटक ल्याउन सकिरहेका छैनौँ। तर अहिले पछिल्लो दिनमा नेपाल सरकार र विभिन्न निकाय स्थानीय तहको पनि पूर्वाधारमा निकै ठुलो जोड छ। तपाईँहरूले पनि हिँड्नु भएको छ धेरै ठाउँमा, मूल बाटो बाहेक भित्रका चाहिँ धेरै बाटोहरू चाहिँ धेरै ठाउँमा ठिक भइसकेको छ। अस्ति म झापादेखि, चितवनदेखि, बर्दियादेखि धेरै कञ्चनपुरसम्म पुग्दाखेरि धेरै ठाउँमा भित्रका बाटाहरू चाहिँ राम्रो बनिसकेका देखिया छ। मूल बाटो चाहिँ ती चाहिँ अस्ति कतिपय ठाउँमा कुरो हुँदाखेरि चाहिँ आउने 1.5 वर्षदेखि 2 वर्षमा हाम्रा मुख्य गन्तव्यहरू जोडिने बाटोहरू सम्पन्न हुँदैछन्। त्यसपछि हाम्रो पर्यटकको आगमन सङ्ख्या पनि राम्रो हुँदै जानेछ।
उहाँले पर्यटक यातायातको गुणस्तरीय सफाई लगायत पर्यटकलाई दिइने आतिथ्यले एकपटक आएका पर्यटक पटक पटक आउने गरेको दावी गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद बुद्धिमान तामाङले प्रधान सेनापति झैं प्रहरी महानिरीक्षक पनि नियुक्त हुने व्यवस्था गर्न माग गर्नुभएको छ। बुधबार सिंहदरबारमा बसेको राज्य व्यवस्था समितिको बैठकमा उहाँले एआईजी भइसकेको व्यक्ति निष्कलन छ भन्ने स्पष्टताका आधारमा नियुक्ति हुनु आवश्यक रहेको बताउनुभयो। कुनै पनि मुद्दामा नमुछिएको, कुनै स्पष्टीकरण नसोधिएको एआईजी स्वत आइजिपी बन्न योग्य रहने कुराको ग्यारेन्टी विधेयकमा गर्नुपर्ने उहाँको भनाइ छ।
यो प्रमोसनको विषय जो छ नि, म यति वर्ष म यो काम गरेपछि मेरो कहीँ दाग लागेको छैन, कहीँ स्पेरमा मैले सोधेको छैन, कुनै केसमा मुछेको छैन, त्यसै यति वर्ष म यो पदमा पुग्छ भन्ने ग्यारेन्टी चाहिँ यसमा हुनु पर्यो। जस्तो आइजीकै कुरा भनौँ, अब आर्मीमा त थाहा छ, अब प्रधान सेनापति फल्ना हुन्छ, अब तपाईँ हामीलाई अहिले थाहा छ प्रधान सेना को हुनु त भनेर म त तपाईँहरूलाई थाहा छ यो प्रधान सेनापति हुन्छ भनेर अब तपाईँ हामीलाई थाहा छ। विशेष परिस्थिति नपरे अन्डरमा त फल्ना भन्ने तपाईँ हामीलाई थाहा छ अहिले को चाहिँ नि प्रधान सेनापति हुने भन्ने कुरा। त्यस्तै गरेर आइजी पनि त यो चाहिँ हुन्छ नि, एआइजीसम्म भइसकेपछि यसलाई यस्तो कुरा स्पोर्टमा सोधेको थियो, यसलाई यस्तो केस लागेको थियो, कहाँ यस्तो बोलाएको थियो, यही सबै कुरा हुँदा यो चाहिँ म भन्दा यो चोखो चाहिँ फल्ना हो भन्ने ट्र्याक्कै चाहिँ त्यो हिसाबको हुनु पऱ्यो क्या। मैले पनि म आइजी एआइजी त हुँ, तर म आइजी हुन चाहिँ मैले चाहिँ यो कारणले हुँदैन भन्ने कुरो मुखले भन्दा मनभित्र त्यो होस् न।
सांसद तामाङले विभिन्न बाधा चिरेर विधेयक ल्याउनु भएको भन्दै गृहमन्त्रीलाई धन्यवाद समेत दिनुभयो। जनता समाजवादी पार्टी नेपालका सांसद प्रकाश अधिकारीले देशमा सुशासन बिग्रिएको बताउनु भएको छ। बुधबार राज्य व्यवस्था समितिको बैठकमा उहाँले जनतामा विश्वास डगमगाएको बताउनुभयो। भातको गाँस खाँदा पनि सुरक्षा निकायको आवश्यकता महसुस गरिएको ठाउँमा सुरक्षा निकायप्रति जनताले विश्वास गुमाउँदै जाने परिस्थिति निर्माण हुनु दुखद भएको बताउनुभयो।
यो सामाजिक अवस्था विकास भएकोलाई हामीले ख्याल गरेनौँ कि भन्ने मेरो बुझाइ हो। धेरै लामो भयो, धेरै ढिलो भयो, तर जे भयो ढिलो भए पनि माननीय गृहमन्त्रीजीको पालोमा यो आएको छ, यसमा उहाँलाई म धन्यवाद दिन चाहन्छु। तर अब यसमा ढिलाइ चाहिँ हुनु हुँदैन। अर्थात् परिवर्तित सन्दर्भमा मैले यो कुरा उठाएको। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेका छौँ। सङ्घीयताको आधारमा हामी त्यहाँनिर नचल्ने हो भने अहिलेका व्यथिति मैले अघि जुन भने त्यो व्यथितिहरू सिर्जना भएको यसै कारणले हो। प्रहरीहरू नै स्वयं प्रहरी निकायका चाहिँ जुन छ प्रदेश प्रदेशमा जिल्ला जिल्लामा चेपुवामा परेको जस्तो मलाई फिल हुन्छ। उहाँहरूले पनि फिल गर्नुभयो होला, मैले भन्छु उहाँहरू आफै चेपुवामा फिल हुनु भएको छ। कसको आदेश मान्ने, कसको कुरा मान्ने, कुन कानुनले गर्ने, कुन कानुनले नगर्ने, यी धेरै कुराहरू छन् प्र्याक्टिसमा कानुनको अभावले, ऐनको अभावले, होइन। अर्थात् मैले अरू भने किनभने प्रहरी समायोजनको जुन सन्दर्भ उठिरहेको छ, प्रदेशहरूले आफूले आफूले चाहिँ बनाइराखेको छ, लागू भइराखेको छैन, त्यसको द्वन्द्व बेग्लै छ। त्यसलाई
सांसद अधिकारीले कानूनको अभावले प्रहरी निकाय नै चेपुवामा परेको बताउनुभयो। जनतामा विश्वास पैदा गराउनु आवश्यक रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले विधेयक पारित हुन सरकारकै कारण ढिलाइ भएको बताउनु भएको छ। बुधबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले मन्त्रीले समितिमा आएर विधेयक छिटो गर्नुपर्ने भन्दै र सरकारकै कारण विधेयक पारित हुनबाट ढिलाइ भइरहेको आरोप लगाउनु भएको छ। उहाँले सरकारले विधेयकबारे गम्भीरतापूर्वक लिन नसकेको दावी गर्नुभयो।
यसलाई छिटो गर्ने बारेमा आज पनि माननीय गृहमन्त्रीज्यूले भन्नुभयो, जहिले पनि भन्नुहुन्छ यो समितिमा आएर, तर सरकारकै कारणले गर्दा विधेयक चाहिँ छिटो छिटो गएको छैन। यो विषयवस्तुलाई सरकारले गम्भीरताका साथ लियोस् भनेर म चाहिँ यहाँ उठाउन चाहन्छु र माननीय सभापतिज्यूलाई पनि भन्न चाहन्छु, हाम्रो सभापतिज्यूले पनि चाहे त्यो हतियारको कुरा होस्, चाहे त्यो चाहिँ निजामतीको कुरा होस्, यसलाई सभापतिको तर्फबाट अथवा समितिको नेतृत्वको तर्फबाट पनि पहल कदमी चाहिँ पुगेको छैन भनेर पनि टिप्पणी गर्न चाहन्छु। यति दुईटा विषयवस्तु गम्भीरताका साथ राख्न चाहन्छु।
धन्यवाद। मलाई पनि सचेत गराउनु धन्यवाद।
प्रमुख सचेतक पाण्डेले समिति सभापतिले पनि विशेष चासो दिएर पहल कदमी लिन नसकेको आरोप लगाउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समितिबाट सर्वसम्मत पारित भई संसदको कार्यसूचीमा राखिएका विधेयकहरू हटाउनु गलत भएको बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा उहाँले समितिमा विचार विमर्श गरेर पारित भएका विधेयकहरू सदनको कार्यसूचीमा चढेर हटाइनु गलत भएको बताउनुभयो। विधेयकहरू समितिबाट सदनमा पुग्दाको बीचमा धेरै चलखेल हुने गरेको प्रचण्डको दावी छ।
प्रहरीकै कुरा गर्दा, शान्ति सुरक्षाको कुरा गर्दा जनताले पहिला हेर्ने सरकारको अनुहार प्रहरीबाटै हेर्ने हुन्छ। यहाँ त्यो कुरा पनि आयो, हाम्रो त्यति राम्रो अनुभव चाहिँ छैन। माथि त ठिकै ठिकै देखिन्छ, माथिल्लो लिडरसिप लेभलमा कुरा गर्दा, तल र फिल्डमा जाँदाखेरिका अनुभवहरू धेरै तिता अनुभवहरू पनि छन्। त्यसलाई पनि मध्यनजर गरेर त्यसलाई रोक्ने के उपाय हुन सक्छ भन्ने कुरालाई पनि ध्यान दिएर यसलाई परिमार्जन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
मैले अहिले केही विषयहरू यति नै उठाएँ।
अध्यक्ष प्रचण्डले सरकारसँग अलिक बढी समझदारी बढाउँ भन्नुको एउटा कारण सकेसम्म संवेदनशील र महत्त्वपूर्ण विधेयकहरू छिटो ऐनमा परिणत हुने भन्ने रहेको जिकिर गर्नुभयो। नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले पीएसओको व्यवस्थाबारे आपत्ति जनाउनु भएको छ। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले सबैसँग प्रहरी चौकी खाली हुने र नेताहरू पीएसओ बोकेर हिँड्ने प्रवृत्ति भएको बताउनु भएको छ। उहाँले दौरा सुरुवाल लगाउने सबैसँग पीएसओ रहेको भन्दै व्यङ्ग्यात्मक टिप्पणी गर्नुभएको छ। उहाँले पूर्व तथा निवर्तमान प्रहरीका आइजीपी र एआइजीपीको घरमा समेत प्रहरीलाई कामकाजमा राखिएको भन्दै आपत्ति जनाउनुभयो।
यो पिएसओ भनेको के हो मैले बुझिनँ। सबैसँग छ अहिले, हेर्नुहोस्, सबैले पुलिस ल्याएर कुदे कुदेछ, चौकी खाली छ। के भएर यस्तो भएको यो? मैले अस्ति एसपीलाई भनेको त्यहाँ चाहिँ 7 जना मात्रै रहेछ, पठाइदिनु भनेको। अनि कतिपय ठाउँमा यो त देख्छु सबै मान्छेसँग पिएसओ, जो दौरा सुरुवाल कोट लगायो उसको पिएसओ छ। के भएर यस्तो हुन्छ? होइन, सबैको पिएसओ छ। अनि मैले बुझ्दैछु हिजो आइजिपी भएको अनि हिजो चाहिँ एआइजी भएको मान्छेहरू घरमा पनि राखेको छ, यसो गर्नु हुँदैन।
उहाँले प्रहरीहरूले सांसदको लोगो लगाउँदा पनि नचिनेको भन्दै गुनासो गर्नुभयो। नेकपा एमालेका सांसद पदम गिरीले प्रहरी संगठनलाई राजनीतिक प्रभावमुक्त बनाउन आवश्यक रहेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले प्रहरीलाई स्वतन्त्र ढंगले अपराध अनुसन्धान गर्ने राजनीतिक तहबाट वातावरण नबनेको टिप्पणी गर्नुभयो। राजनीतिक हस्तक्षेपका कारण प्रहरी संगठन दबावमा रहेको कारण अपराध अनुसन्धान र शान्ति सुरक्षामा बाधा पुगेको सांसद गिरीको भनाइ छ।
प्रत्यक्ष प्रभावभित्र प्रहरी सङ्गठन रहने, राजनीतिक दाउपेचको कोपभाजनमा पहिला कोही पर्यो भने प्रहरीहरू पर्ने, त्यसले वास्तवमा चाहिँ अपराध अनुसन्धान गर्नेदेखि लिएर शान्ति सुरक्षा कायम गर्ने कुरामा त्यसले बाधा उत्पन्न गर्ने गरेका विगतका हाम्रा अनुभवहरू छन्। अब बन्ने ऐनले हामीले के चाहिँ गर्नुपर्छ भनेदेखि एउटा प्रहरीले जुनसुकै तहबाट माथिल्लो तहमा जानु पर्यो भने हल्दरबाट असही जानु पर्ला, असहीबाट सही जानु पर्ला, डिआइजीबाट एआइजी, एआइजीबाट महानिरीक्षकमै जानु पर्ला। विभिन्न तहमा जाँदाखेरि पनि नेताको घर दैलो धाउनु पर्ने, कर्मचारीको घर दैलो धाउनु पर्ने र आफ्नो ओहदा र आफ्नो चाहिँ जिम्मेवारी अनुसार महिनौदेखि तयारीका साथ गुन्डा कसेर हिँड्नुपर्ने जुन परिस्थिति छ नि, यो कुरो सदाका निम्ति अन्त्य गर्ने गरी पारदर्शी ढङ्गले हामीले एउटा सरुवाको बढुवाको प्रबन्ध गर्न सकेनौँ, यसलाई एउटा अनुमान योग्य हामी बनाउन सकेनौँ भनेदेखि जति जेसुकै भन्नु राजनीतिको छायाको रूपमा प्रहरी सङ्गठन रहन्छ र हामीले चाहिँ शान्ति सुरक्षा मुलुकमा जुन प्रकारले कायम गर्नु पर्थ्यो त्यो ढङ्गले जुन अपेक्षा गरेका छौँ त्यो कुरा पुरा गर्न सकिँदैन।
उहाँले प्रहरी संगठन समिति स्रोत र साधनका बावजुद पनि मुलुकको शान्ति सुरक्षा कायम गर्न महत्त्वपूर्ण योगदान दिएको पनि बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले श्रम सिकेर स्वदेश फर्किएका युवालाई विकासका अगुवा बनाउनु पर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा जीसीसी संवादमा मन्त्री भण्डारीले जीसीसी राष्ट्रहरूसँग संयुक्त पुनः एकीकरण कोष स्थापना गरी फर्किएका श्रमिकलाई सिप प्रयोगमा लगाएर विकासका अगुवा बनाउन जरुरी रहेको बताउनुभयो। मन्त्री भण्डारीले सुरक्षित, व्यवस्थित र नियमित आप्रवासनको कार्यान्वयनमा सबै साझेदार राष्ट्रहरूलाई सहयोग र सहकार्यको लागि आह्वान गर्नुभयो।
Forging strong economic and cultural ties. However, challenges such as exploitation, unsafe migration routes, and limited reintegration opportunities persist. The GCM, with its 23 objectives, offer a comprehensive framework to address these issues through collaboration and respect for human rights. We urge all labor hosting countries to adopt these GCM standards, treating migrants as partners in development rather than mere labor. At the 113th International Labour Conference, many participants advocated for improved labor conditions and the protection of migrant workers' basic human rights. Nepal stands firmly for the welfare of our migrant workers, including establishing minimum benchmarks for those working abroad.
मन्त्री भण्डारीले जीसीएमका 23 उद्देश्यहरूलाई कार्यान्वयन गर्दै सबै राष्ट्रहरूलाई न्यूनतम मानव अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभयो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव डाक्टर कृष्ण हरि पुष्करले इरान इजरायल बीचको पछिल्लो तनाव र उत्पन्न आप्रवासन चुनौतीका सन्दर्भमा ग्लोबल कम्प्याक्ट फर माइग्रेसनको कार्यान्वयनमा साझा प्रतिबद्धता अपरिहार्य रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले खाडी मुलुकहरूमा रहेका नेपाली श्रमिकबाट प्राप्त रेमिट्यान्सले नेपालको कुल ग्राहस्थ उत्पादनको करिब 25% हिस्सा ओगटेको जानकारी दिनुभयो। उहाँले अबको प्राथमिकतामा प्रमाण आधारित नीति, संवाद, सिपको पारस्परिक मान्यता, सामाजिक सुरक्षा हस्तान्तरण र प्रवासी श्रमिकको गुनासो समाधान प्रणालीको विकासमा केन्द्रित हुनुपर्ने जोड दिनुभयो।
Global Compact for Migration stands as a landmark institutional framework that calls for enhanced cooperation and responsibility sharing among countries of origin, transit, and destination. It emphasizes a whole of government and whole of society approach, reaffirming our commitment to uphold the human rights and fundamental freedoms of all migrants, regardless of their migration status.
समाचारबाट बिदा लिनु अघि यस प्रसारणका हेडलाइन्सहरू पुनः एकपटक। पतञ्जलि जग्गा प्रकरणमा आरोपी पूर्व प्रधानमन्त्री माधव नेपालको थुनछेक बहस जारी। नेपालको तर्फबाट बहस गर्न करिब 100 कानून व्यवसायद्वारा वकालत। कमजोर पूर्वाधारका कारण अपेक्षा गरे अनुसार पर्यटक भित्र्याउन नसकेको नेपाल पर्यटन बोर्डको निष्कर्ष। 2 वर्षभित्र पर्यटन अनुगमनमा सुधार आउने कार्यकारी निर्देशक दीपक राज जोशीको भनाई। देशभरका 39 पालिकाद्वारा आगामी आर्थिक वर्षको बजेट ल्याउन ढिलाइ। जनप्रतिनिधिहरूको आपसी द्वन्द्वका कारण असार 10 गतेको समय सीमा उल्लङ्घन। र सरकारकै कारण विधेयक पारित हुन ढिलाइ भइरहेको प्रमुख प्रतिपक्षी माओवादी केन्द्रको दावी। कार्यसूचीमा राखेका विधेयक फिर्ता गरिएकोमा अध्यक्ष प्रचण्डको आपत्ति। हवस् त समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।